यतिखेर हाम्रो बीचमा राजनैतिक विश्लेषक, इतिहासविद प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की जोडिनु भएको छ। गोविन्दमान सिंह कार्की सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद यहाँलाई।
अब देशभरिको मत परिणाम आउने क्रम जारी छ होइन, प्रारम्भिक मत परिणाम, तर निर्वाचन एकदमै भव्यताका साथ र शान्त ढङ्गले सम्पन्न भयो। तपाईँ यतिखेर के भन्न चाहनुहुन्छ सुशीला कार्की सरकारलाई र यो मत गणनाको प्रारम्भिक चरणलाई हेरेर?
यो चुनावमा यो सम्भवतः प्रतिनिधि सभाको तेस्रो चुनाव हो। दुईटा चुनावहरू हामीले 74 79मा सम्पन्न गऱ्यौँ। 5 वर्षको कार्यकाल पुरा गरेर जेनजी मुभमेन्ट पछाडि 2.5-3 वर्ष पनि पुग्दा नपुग्दै यो चाहिँ एउटा निर्वाचन चाहिँ हुने अवस्था आएको छ। संविधानको प्रावधानभन्दा बाहिर गएर चाहिँ आन्दोलनको उसमा चाहिँ टेकेर चाहिँ यो आन्दोलनको एउटा रूपमा चाहिँ एउटा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। र यसमा 79 सालको निर्वाचनमा हेर्दाखेरि 1,79,00,000 मतदाताहरू रहेको अवस्थामा अहिले चाहिँ 1,89,00,000, करिब करिब 10 लाख मतदाताहरू बढेको, केही कुरामा भिन्नता छ, मतदाता सङ्ख्या 10 लाख जति बढेको अवस्था हो। अर्को एउटा महत्त्वपूर्ण कुरा के देखियो त भन्दाखेरि यो चोटिको निर्वाचनमा जस्तो 74को निर्वाचनमा 68% मत खसेको अवस्थामा चाहिँ 79मा घटेर 7% घटेर 61%। र अहिले पनि म के अनुमान गर्दै थिएँ त भन्दाखेरि अलिकति एउटा मुभमेन्ट पछाडि चाहिँ निर्वाचन हुँदैछ, मतदानको लेआउट चाहिँ के अरे चाहिँ अलिक बढ्छ होला भन्ने खालको कुरा, निर्वाचनमा मत बढी खस्छ होला भन्ने अनुमान गरेको थियो, तर त्यो हुन सकेन र 60%मा भनेर तोकिएको छ। र भोजपुर र दार्चुलाको अवस्था मैले भर्खरै हेर्दैछु, भोजपुरमा 46% र दार्चुलामा 47% भनेर आएको छ पछिल्लो अपडेटमा। भनेपछि पहाडतिर जिल्लाहरूमा मत कम खसेको र अब यसलाई काठमाडौँ तराईले कतै मेकअप गर्छ कि र पर्सेन्ट अलिकति बढाउँछ कि भन्ने जस्तो अवस्था मात्रै देखिन्छ। र अर्को कुरो यो निर्वाचनको महत्त्वपूर्ण विशेषता भनेको पहिले चाहिँ अब सहमतिको आधारमा एकले अर्कोलाई भोट हाल्ने आधारमा चाहिँ बनी भएका छन्। निर्वाचन हुनुभन्दा अगाडि नै सिट खाली गरेर अर्को पार्टीलाई चाहिँ अवसर दिने चाहिँ सहमतिमा जाने कुराहरू भएका थिए। पहिलो पटक चाहिँ इन्डिपेन्डेन्ट सिङ्गल सिङ्गल पार्टीहरू चाहिँ अब चुनावी प्रतिस्पर्धामा थिए। अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हर्क र कुलमान जस्ता पात्रहरू जसले उपमेयरको रूपमा काम गरिरहेका छन्, जसले चाहिँ विद्युतको एउटा प्रमुखको रूपमा काम गरिरहेका थिए, मान्छेहरू पनि अब चुनावी राजनीतिमा संलग्न भएका छन्। स्थिति कस्तो रह्यो त भन्दाखेरि 4जना मान्छेहरू मन्त्रीमण्डलमा भएका मान्छेहरू राजीनामा दिएर चाहिँ यसरी चुनावी प्रतिस्पर्धामा छन् भने उपमेयरहरू पनि यहाँ मेयर उपमेयर पनि यो राजनीतिक प्रतिस्पर्धामा हामी देख्छौँ। र अब वास्तवमा यो निर्वाचन भनेको दुई तिनवटा कुराले महत्त्वपूर्ण छ। यो के हो त भन्दाखेरि एउटा मुभमेन्ट पछाडिको निर्वाचन हो। यो मुभमेन्टमा वास्तवमा कतिपयले यसलाई चाहिँ हा होको आधारमा अथवा आतङ्ककारी हो, गतिविधि हो, यो अराजक गतिविधि मात्रै हो भन्ने आधारमा पनि खास गरी अब केपी ओली र एमालेको तर्फबाट त्यो खालको आएको छ। कङ्ग्रेसले अलिकति लिबरल दृष्टिकोण यसलाई बनाएको छ। र अब यो वास्तवमा के थियो त, यसको ब्याकग्राउन्ड चाहिँ वास्तवमा आतङ्कवाद नै थियो अथवा केही सुधार र आशा अपेक्षाको लागि यो मुभमेन्ट भएको थियो, त्यो विषयमा चाहिँ मान्छेहरू अलिकति अन्यलमै थिए। र अब त्यसको निर्क्योल चाहिँ अब केबाट हुने भयो त भन्दाखेरि निर्वाचनको परिणामले हुने भयो। र यो निर्वाचनमा केही महत्त्वपूर्ण मान्छेहरूको भाग्य र भविष्य निर्धारण गर्ने निर्वाचन पनि हो। धेरै ठुलो महत्त्व राख्छ यसले, किन भन्दाखेरि यसको राजनीतिक महत्त्व एकातिर छ, यसको संवैधानिक महत्त्व एकातिर छ भने यो चुनावमा पहिलो पटक 48 सालदेखि निर्वाचनमा सहभागी हुँदै आएका नेपाली कङ्ग्रेसका सभापति, पूर्व निवर्तमान सभापति शेरबहादुर देउवाको उपस्थिति रहेन। यस पछाडि दोस्रो पार्टीका नेता केपी ओली जो एमालेका अध्यक्ष पनि हुन्, उनी चाहिँ 5 नम्बर क्षेत्र झापाको निर्वाचनमा थिए। काठमाडौँका मेयरले उनलाई चाहिँ कन्टेस्टको टेम्पको रूपमा चाहिँ उनलाई चाहिँ प्रतिवाद गर्दै रहेका छन्। र अब प्रचण्डको उता चाहिँ निर्वाचन क्षेत्र परिवर्तनपछि रुकुम पूर्वमा चाहिँ उनी पुगेको अवस्था छ। काठमाडौँबाट पार्टी सभापति कङ्ग्रेसका 4 नम्बर क्षेत्रबाट सर्लाही 4मा पुगेका छन्। त यो परिवेशले के देखाउँछ त भन्दाखेरि
होइन, अहिलेको अवस्था हेर्ने हो भने नि डाक्टर साहब, जस्तो अब यो रुझान देखिएको छ नि, 28 ठाउँमा रास्वपा अग्रता लिएको विषय छ, त्यसपछि कङ्ग्रेसले थोरै सिटले पछ्याइरहेको छ, हुन त अब धेरै ठाउँमा मतगणना गर्न बाँकी पनि छ। यो जनताहरूले दिन खोजेको सन्देश चाहिँ के हो डाक्टर साहब?
वास्तवमा मैले अहिले भन्दै थिएँ, कुरा के छ भन्दाखेरि यो निर्वाचनको अघिल्लो अब स्टार्टिङ फेजको जुन परिणाम देखिएको छ त्यसमा म पनि अहिले वाच गरेर हेरिरहेको छु।
त्यो मार्क्स र नम्बर कस्तो छ त भन्दाखेरि कति टाइम 10 टाइम्स 15 टाइम्ससम्म पनि बढी कतिमा त तर 2-4% मात्र होइन, धेरै ठुलो एकदमै भास्ट डिफरेन्समा मत आएको अवस्था पनि स्टार्टिङ फेजको त्यो देखिन्छ। त यसले के चाहिँ पुष्टि गर्छ भन्दाखेरि यो मुभमेन्टको स्वामित्व चाहिँ कसले लिने त? वास्तवमा जनताले के भन्दैछन् त भन्दाखेरि यो मुभमेन्टको स्वामित्व भनेको रास्वपाले लिने हो। प्रत्यक्ष अप्रत्यक्ष रूपले उनीहरूले मतदानबाट आफ्नो अभिमत चाहिँ त्यस किसिमले जाहेर गरेका छन्। र यो पुराना पार्टीहरूमाथिको अलिकति एक किसिमको प्रहार पनि हो कि तिमीहरू कुन तहसम्म चाहिँ हामीलाई असन्तुष्ट राखेर चाहिँ गतिविधि गर्दैछौ, राजनीतिक गतिविधि गर्दैथ्यौ, लामो समयसम्म हामीले तिमीहरूबाट के आशा अपेक्षा गरेका थियौँ। 72 साल दुई दुईवटा संविधान सभाको निर्वाचन सम्पन्न भइसकेपछि बल्ल बल्ल 72 सालमा संविधान आयो, दुई पटक निर्वाचन भयो र पछिल्लो समयमा झन्डै दुई तिहाईको सरकार नेपालका दुईटा प्रमुख ठुला दलहरूको सहमति भएर, 7 बुँदे सहमति भएर संविधान संशोधनका मुद्दाहरू सहितको एउटा चाहिँ एजेन्डा राखेर चाहिँ तिमीहरू सरकारमा बसेका थियौ। तर तिमीहरूको उद्देश्य लक्ष्य दृष्टिकोणमा चाहिँ कुनै एउटा सार्थक एउटा परिणाम दिने खालको गतिविधि भएन भन्ने खालको किसिमबाट त्यो विद्रोह, खास गरी सुशासन को कुरालाई लिएर चाहिँ यो मुभमेन्ट भएको र त्यो अवस्थामा आएर चाहिँ यसले के बुझाउँदैछ त भन्दाखेरि रास्वपालाई चाहिँ उनीहरूले अलिकति भर गरेको, विश्वास गरेको र यो भनेको हामीले सोचे भन्दा धेरै माथिल्लो स्तरको उनीहरूको नतिजा हो। किन भन्दाखेरि 27-28 ठाउँमा चाहिँ एक दुई ठाउँमा बाहेक अब सबै ठाउँमा चाहिँ लिडिङ गर्नु भनेको चाहिँ वास्तवमा यो एकदमै अस्वाभाविक कुरा हो।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बहुमत ल्याउने पक्का पक्की हो। जुन किसिमको एजम्पसन गरिएको थियो त्योभन्दा पनि माथि नै छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको मत परिणाम हेर्ने हो भने प्रारम्भिक चरणमा।
अब यसलाई हामीले कसरी अनुमान गर्न सकिन्छ त भन्दाखेरि यही किसिमको मतको डिफ्रेन्स जुन छ त्यो डिफ्रेन्स भनेको धेरै ठुलो डिफ्रेन्समा छ। यो पर्सेन्टेज डिफ्रेन्स भयो भने अब समानुपातिक तर्फ पनि योभन्दा बढी आउने सम्भावना देखिन्छ। समानुपातिक तर्फ कतिसम्म ठाउँमा कस्तोसम्म मैले देखाएको छु भन्दाखेरि प्रत्यक्षतर्फ चाहिँ आफ्नो पार्टीको मान्छेलाई हाल्ने, अर्को समानुपातिकमा चाहिँ घन्टीमा हाल्ने, त्यस्तो पनि यहाँनिर म अहिले विराटनगरमा छु र त्यहाँको पनि निर्वाचन परिणाम म आफूले प्रत्यक्ष रूपले हेरिरहेको छु। त्यस खालको कुरा पनि मान्छेले गरिरहेका छन्। त भन्दाखेरि समानुपातिकमा तपाईँले चाहिँ 50% भन्दा बढी प्राप्त गर्ने अवस्था रह्यो भने त सिधै तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि मेजोरिटी गभर्मेन्ट बन्ने अवस्था हुन्छ। र यसलाई चाहिँ मेजोरिटी गभर्मेन्ट बन्न रोक्ने अब परिस्थिति के नै हो त भन्दाखेरि समानुपातिक भोटले हो। खुल्लातर्फ 50%मा बढी आउन त्यति गाह्रो हुँदैन, तर समानुपातिकमा त्यो स्थिति आउनु गाह्रो हुन्छ। किन भन्दाखेरि पहिले तपाईँलाई थाहा छ जनमत पार्टीले एक सिट जितेको र 5 सिट समानुपातिकमा लगेको छ। त्यसैले त्यो स्थिति हुँदाखेरि चाहिँ ठुला पार्टी, बढी मत ल्याउने पार्टी, ठुलो खुलातर्फ ठुलो बहुमत ल्याउने पार्टीले पनि समानुपातिकबाट धेरै लुज गर्नुपर्ने अवस्था भएको हुनाले कमजोर हुने अवस्था हो। यदि समानुपातिकतर्फ उसले चाहिँ आफ्नो भोट चाहिँ 50% कटायो भनेदेखि निसन्देह मेजोरिटी गभर्मेन्ट बन्न सक्ने अवस्था हुन्छ। तर के अनुमान गर्न सकिन्छ भन्दाखेरि यो धेरै नजिक नजिक चाहिँ करिब करिब चाहिँ कम्तीमा पनि पुग्न सक्ने अवस्था चाहिँ हामी अनुमान गर्न सक्छौँ।
अब आज चाहिँ जस्तो यो एकल सरकार बनाउने सम्भावना पनि देखिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तै अवस्था रह्यो भने।
यही खालको अब यो परिणाम भनेको कस्तो परिणाम हो त भन्नुहुन्छ भने मेजर मेजर राजधानीका परिणाम तपाईँलाई चाहिँ अनि नजिक नजिकका सहरी एरियाको परिणाम हामी हेर्दैछौँ।
होइन, झापा 5मा पनि त बालेनले केपी ओलीलाई पछि पारे नि त डाक्टर साहब।
हामीले अझै हो पारिसके, त्यही त म यो भन्दैछु। अब झापालाई पनि मैले तराईका जिल्लाहरू झापालाई अथवा विराटनगर लगाएको अथवा काठमाडौँ लगाएको,
होइन, अहिले तपाईँ र म कुराकानी गर्दै गर्दाखेरि प्रारम्भिक गणनामै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले 814 मत प्राप्त गर्दै अग्रता लिए भने कुल 1400 मत गणना हुँदा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जम्मा 384 मत मात्रै रहेछ।
अब यसले के पुष्टि गर्यो त भन्दाखेरि अब आउने आगामी सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेनबाट हुन्छ। त्यो कुराको हिजोसम्म पनि धेरै मान्छेले त्यो अनुमान गरिसकेको छ, हामीले पनि त्यो भन्दै आएको कुरा हो। अब त्यहाँ केपी ओलीको एउटा राजनीतिक जीवन नै त्यहाँ समाप्त हुने किसिमले एउटा मुभमेन्ट त्यहाँ हुने भयो र अब राष्ट्रिय स्वतन्त्र पार्टी फर्स्ट पोजिसनमा त स्वतः कुनै केसमा उनी गर्नु परेन, त्यो जाने भयो।
हो।
र अब यो मेजोरिटी गभर्मेन्टको छेउछाउ पुग्न सक्ने अथवा क्रसै गर्न सक्ने अवस्था यदि यही स्थिति रह्यो भने र एउटा खतरा कहाँनिर छ त भन्दाखेरि तराईतिर पनि को मधेसी भोटहरू पनि तराई मूलका मान्छेहरूको भोट पनि अब यतातिर रास्वपातिर अलिकति देखिन्छ। जस्तो विराटनगरमा पनि मैले त्यो के पाएँ त भन्दाखेरि तराई मूलका मानिसहरूको चाहिँ सेम्पेथी चाहिँ बालेनप्रति म्याक्सिमम् देखेँ मैले हिजो चुनावको काउन्टिङको के अरे भोट कास्टिङको बेलामा। र त्यसरी यसरी नै चाहिँ तपाईँलाई चाहिँ यो के अरे 8 प्रदेश 8वटा जिल्लामा पनि यस्तै खालको एउटा सेन्टिमेन्ट चाहिँ आयो भने त्यसले पनि त्यसलाई बुस्टअप गर्छ। र अब आउने कुरा के हो त भन्दाखेरि खास गरी अब उच्च हिमाली क्षेत्रहरूमा उच्च हिमाली क्षेत्र, पहाडी जिल्लाहरूमा चाहिँ अब अहिले पनि के अनुमान गरिँदैछ भन्दा काङ्ग्रेस एमालेको चाहिँ मेजर कन्टेस्टेन्ट चाहिँ हुन सक्ने अवस्था हुन्छ भनेर अनुमान गरिएको छ। त्यसो भएको हुनाले त्यसले कति क्षति गर्छ, तर त्यहाँ सिट सङ्ख्या एकदम कम छ, किनभने एउटा जिल्ला जस्तो भोजपुर भनौँ, भोजपुरमा एउटा मात्रै क्षेत्र हो। तर अब काठमाडौँमा एउटै जिल्लामा 10वटा निर्वाचन क्षेत्र छ, मोरङमा 6वटा छ, अरू कतिपयमा 5वटा छन्, 4वटा छन्, 3टा छन्। र यसरी ठुलो सङ्ख्यामा चाहिँ जहाँ जहाँ जुन जुन जिल्लामा चाहिँ मतदाताहरू छन् र उम्मेदवारहरू त्यहाँ चाहिँ निर्वाचित भएर आउने हुन्छ, त्यो स्थितिले चाहिँ पहाडलाई पनि मेकअप गर्न सक्ने अवस्था हुन्छ यदि पहाडमा लुज गर्यो भने। त्यसैले अब के देखिन्छ त भन्दाखेरि यही स्थिति रह्यो भने चाहिँ अब मेजोरिटी गभर्मेन्ट नै बन्न सक्ने अवस्था चाहिँ तिर पो जान्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ।
अब आजको दिनमा चाहिँ यो परिणाम होइन, जुन किसिमको परिणाम धेरैले अपेक्षा पनि गरेका थिए वा थिएनन्, त्यसको प्रिजम्पसन कसको के थियो, विश्लेषण के थियो, यसले अब के सन्देश दिइरहेको छ?
अब यसको सन्देश भनेको चाहिँ वास्तवमा लामो समयसम्म जस्तो 46 सालको मोमेन्ट पछाडि 47 सालको संविधान निर्माण भइसकेपछि अहिलेसम्म आउँदा 34 वर्ष 35 वर्ष चाहिँ हामीले समय बिताइसकेका छौँ। संसदीय व्यवस्था, बहुदलीय व्यवस्था 47 सालको संविधानले, त्यसपछि 64 पछाडि गणतन्त्र, अनि 72 सालको संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रात्मक शासन व्यवस्था सहितको लोकतन्त्र चाहिँ नेपालमा स्थापना भएको छ र त्यसअनुसार दुईटा निर्वाचन सम्पन्न भए र तेस्रो निर्वाचन चाहिँ एउटा आन्दोलनबाट आएको छ। र यो आन्दोलन वास्तवमा कुनै राजनीतिक व्यवस्थाको अन्त्यको लागि भन्दा पनि, अहिले चलिरहेको सिस्टमको अन्त्यको लागि भन्दा पनि सिस्टमभित्र रहेका विकृति विसङ्गतिहरू, संविधानमा थुप्रै समस्याहरू छन्। त्यो संवैधानिक समस्याहरूको एकातिर पहल हुनुपर्ने देखिन्छ, अर्कोतिर जसले चाहिँ यत्रो यत्रो आन्दोलनको नेतृत्व गर्यो 2003 सालदेखि 2006 सालदेखि 52 सालदेखि यत्रो आन्दोलनको नेतृत्व गर्ने राजनीतिक दलहरूले बाट वास्तवमा जनताले ठुलो आशा अपेक्षा गरेका थिए। लोकतन्त्रको सुदृढीकरण, सुशासनको कुरा, यस खालका कुराहरू अनि विकास निर्माणका कुराहरू, समृद्धिका विषयहरू, रोजगारीका विषयहरू। अहिले तपाईँले यो निर्वाचनमा के देखिन्छ त भन्नुहुन्छ भने विदेश गएका करिब 17 लाख अरबतिर अनि अरू युरोप अमेरिकातिर गएका मान्छेहरूको करिब करिब तपाईँलाई 95% मान्छेहरूले चाहिँ यतातिर घन्टीलाई सपोर्ट गर्ने भनेर आफ्ना परिवारका सदस्यलाई दबाब दिएको अवस्था, कतिपय त भोटै हाल्न पनि आएको अवस्था छ। त्यसैले यसलाई उनीहरूले चाहिँ के भने एउटा मोमेन्ट पछाडिको चुनाव हो, यो सामान्य चुनाव होइन, हिजो 84 के अरे 74 र 79 जस्तो चुनाव होइन, यो बेग्लै चुनाव हो। यो चुनावलाई पनि हामीले चाहिँ पुरानै चुनाव अनुसार चाहिँ हामीले यसलाई मूल्याङ्कन गऱ्यौँ, हेऱ्यौँ भने भोलि देशको अझै दुर्गति हुनसक्छ भन्ने किसिमले चाहिँ एउटा सचेत मतदाताहरूले चाहिँ यसमा मतदान गरेको देखिन्छ र यसलाई हामीले धेरै निराशाको कुरा गर्नुपर्ने केही पनि छैन र एउटा मुभमेन्टबाट आएको गति हो र वास्तवमा जनताको मतबाट आएको विचार उनीहरूले दिएको कुरा हो र यसले चाहिँ एउटा निचोड निकास निकाल्छ। तर समस्याहरू धेरै छन्, सरकारमा जाने कुरा, सरकारमा चलाउने कुरा, संविधानमा समस्या, विकास निर्माणका समस्या, धेरै समस्याहरू, अन्य राजनीतिक दलहरूलाई पनि समेटेर लानुपर्ने समस्याहरू, धेरै चिजहरू छन्। त्यसको चाहिँ अब निदान गर्न अलिकति लामो दूरदृष्टि राख्नुपर्ने अवस्था देखिन्छ।
अब यो जस्तो अहिलेको समग्र परिस्थिति हेर्ने हो भने चाहिँ यो निर्वाचन सम्पन्न भइसके पछाडि अब एउटा सुशासन केन्द्रित राज्य व्यवस्था र शासन प्रणाली आउला, अब जनताले अलिकति सुख पाउलान्, गभर्मेन्ट चाहिँ स्थिरतातर्फ अगाडि बढ्ला र अब यस्ता जेनजी विद्रोहहरू नेपालले भोग्न नपर्ला भन्ने कुरामा चाहिँ कतिको विश्वास लिन सकिन्छ डाक्टर साहब?
अब यो खास गरी अब अहिले कसको नेतृत्वमा सरकार बन्दैछ भन्दाखेरि रास्वपाको र बालेन शाहकै नेतृत्वमा बन्ने करिब करिब एउटा कन्फर्म भएको छ, किनभने हिजो त्यहाँनिर कङ्ग्रेस नेता प्रदीप पौडेल
होइन, बिहानीले दिउँसोको सङ्केत गरिसकेको छ डाक्टर साहब, अब यसमा कुनै पनि हिचकिचाहट रहेन, किनभने अब राम्रै मत परिणाम चाहिँ ल्याउँछ उसले।
अब यो त्यही त, यो हुने बित्तिकै तपाईँलाई चाहिँ मेन कुरा चाहिँ भनेको तपाईँलाई भ्रष्टाचार र सुशासन, हिजोका भ्रष्टाचार केसहरूलाई यो गभर्मेन्ट, नयाँ बन्ने गभर्मेन्टले कसरी हेर्छ, जनतालाई भोलिका दिनमा पैसा नपाइकन त्यही आफ्नो काम गर्न सक्ने वातावरण कसरी तयार गर्छ, सुशासन कसरी दिन्छ, छिटो छरितो न्याय प्रशासन कानुन कसरी दिन्छ, न्याय क्षेत्रमा भएका विकृति विसङ्गतिले कसरी अन्त्य गर्छ र मेजर कुरा तत्कालीन कुरा, यसका दुईटा कुरा हुन्छन्। एउटा तत्कालीन कुरा भनेको सुशासनका कुराहरू र हिजो भएका भ्रष्टाचारका केसलाई यसले कसरी लिन्छ, त्यसमाथि आफ्नो छानबिनका प्रक्रियालाई यसले अगाडि बढाउन सक्छ कि सक्दैन, र त्यो चिज एउटा महत्त्वपूर्ण कुरा छ भन्दाखेरि अर्को कुरा यसको लङ लास्टिङ कुरा चाहिँ के हो त भन्दाखेरि आर्थिक समृद्धि र संविधान संशोधन।
अब यो बन्ने सरकारले संविधान संशोधनका प्रक्रियालाई यदि अगाडि बढाउन सकेन भने त्यसको पनि अर्थ हुँदैन, किनभने त्यो संविधानमा धेरै तपाईँलाई सरकार निर्माणका प्रक्रियामा भन्नुहोस्, चाहे संसदको गठनका निर्माणका प्रक्रिया भन्नुहोस्, अथवा भ्रष्टाचारकै पनि तपाईँलाई भ्रष्टाचार निवारण आयोगको कुरा भन्नुहोस्, त्यो ऐनै त्यो कमजोर छ त्यहाँनिर। अब त्यस खालका कुराहरू छन्। अनि न्यायाधीशहरूको नियुक्तिका विषयहरू छन्। तपाईँलाई चाहिँ 15 वर्ष काम गरेकोले सर्वोच्चमा न्यायाधीश बन्ने, 10 वर्षका उच्च बन्ने र राजनीतिक दलका नेताहरू नै त्यहाँ त्यो वकिलहरू चाहिँ त्यहाँ चाहिँ हालिमुहाली गर्ने अदालतमा यो खालको प्रवृत्ति। यसले गर्दाखेरि रुल अफ ल सबभन्दा ठुलो समस्या भनेको नेपालको रुल अफ ल छ। तपाईँलाई प्रयोग हुने कानुन र मलाई प्रयोग हुने कानुन यदि अन्तर आयो भने त्यो भनेको कानुनको शासन होइन। कानुनको आधारमा सबै जनतालाई समान दृष्टिकोण राखेर हेर्न सक्ने सरकार, त्यो न्याय प्रशासन चाहिँ हुनुपर्छ। त्यो चिजको लागि चाहिँ यो सरकारले, बन्ने सरकारले पहल गर्नुपर्छ भन्ने लाग्छ मलाई।
र अब जाँदा जाँदै एउटा कुरा बताइदिनुहोस्, यो देशका मतदाताहरू अलिकति सचेत भएका हुन्। हिजोको टेन्डेन्सी र आजको टेन्डेन्सीमा निकै फरक र उतार चढाव आएको हो। अबको मतदाता शिक्षाको कुरा गर्दा, नेपालका सचेत नागरिकहरूको कुरा गर्दाखेरि अब उनीहरू आश्वासनमा होइनन्, अब उनीहरू रिजल्ट चाहन्छन् भन्ने खालको पनि त सन्देश हो डाक्टर साहब।
एकदम सही कुरा हो। अब अहिलेको युग भनेको प्रविधिको युग हो। प्रत्येक हात हातमा मोबाइल छन् हेर्नुहोस्, र मोबाइलबाट प्रत्येक विश्वभरका घटनाहरू, देशभित्र भएका घटनाहरू, सामाजिक राजनीतिक आर्थिक गतिविधिको बारेमा अप टु डेट छ मान्छे। अहिले पढे लेखेका मान्छेहरूको सङ्ख्या बढेको छ, देश विदेश मान्छेहरू घुमेका छन्, देश अन्तर्राष्ट्रिय स्थिति कहाँ छ, अरू कहाँ पुग्यो, हामी कहाँ पुग्यौँ, यो जीवन हाम्रो जीवन कुन स्तरमा छ भन्ने कुराको मूल्याङ्कन यो प्रविधिको युगले चाहिँ यसलाई चाहिँ उनीहरूलाई चाहिँ कन्सियस गरिरहेको छ। र मतदाता चाहिँ वास्तवमा अहिले चाहिँ हिजो चाहिँ के थियो त भन्दाखेरि ठुला राजनीतिक दलहरू अहिले पनि तपाईँलाई के थियो भन्दा यदि यो गगन थापाको जुन विद्रोह नभएको हुन्थ्यो भने राजनीतिक दलहरू बिचमा दुईवटा समीकरण भएर त्यो 150-60 सिट लिने खालका कुरा भइरहेका थिए। र गगन थापाको विद्रोह पछाडि प्रत्येक पार्टी इन्डिपेन्डेन्ट उठ्दाखेरि अब वास्तवमा साँचो अर्थमा नेपाली जनताले के कुरो बुझ्ने भयो त भन्दाखेरि कुन राजनीतिक दलको हैसियत के हो, कुन राजनीतिक दल कुन अवस्थामा छ भन्ने कुराको राम्रो जानकारी पाउने अवस्था यो खालको नतिजा दिने हो। त्यसैले जनताको अब कस्तो कुनै पार्टीको क्याडरको रूपमा अथवा त्यसको समर्थकको रूपमा, भोटरको रूपमा, क्रियाशील सदस्यको रूपमा मात्रै अब रहेन। उसले चाहिँ मुलुकको भविष्य, भाग्य र भविष्यको बारेमा चाहिँ त्यो विचारभन्दा राजनीतिक दलभन्दा माथि गएर सोच्न सक्ने अवस्था चाहिँ यो चुनावले गरेको छ। यसलाई स्विङ भोट भनेर भन्दा पनि के फरक पर्दैन र कुनै विचार के चाहिँ किताबको अध्ययनको विषय भन्दा पनि नेपाली जनताको भाग्य र भविष्य कसरी निर्माण गर्ने भन्ने विषय चाहिँ ले चाहिँ नेपाली जनताले धेरै सताएको रहेछ। उनीहरू आशा गरेर कहिले यता कहिले उता किन यसरी घुमिरहेका छन्, कहिले माओवादीमा जाने, कहिले एमालेमा जाने, कहिले कङ्ग्रेसमा जाने, र त्यो निराशाको एउटा चरम निराशाको बिन्दुमा पुगिसकेपछि फेरि अर्को नयाँ शक्ति भनेर उनीहरू आशा गर्ने किसिमले उनीहरू अगाडि बढेको देखिन्छ। त्यसैले अब यो स्विङ भोटले गर्दाखेरि भोलिका दिनमा चाहिँ अब नेपाली जनताहरू कसैको पनि निगरानीमा नियन्त्रणमा छैनन्। उनीहरू ढुक्क भएर चाहिँ अब आफ्नो निर्णय चाहिँ दिन सक्ने त्यो हैसियत राख्छन् र भोलिका दिनमा यो आउने सरकारले पनि त्यस खालको गतिविधि गर्न सकेन भने, नेपाललाई सही दिशा निर्देश गर्न सकेन भने त्यो परिवर्तन भोलि पनि हुन सक्छ भन्ने सन्देश चाहिँ यो चुनावले दिएको म देख्छु।
हस् डाक्टर साहब, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद यहाँलाई।
यो हो नेपाली रेडियो।